हाम्रो आजको कहानी सुरु हुन्छ 2008 को विन्टर महिना, यस्तै महिना, यस्तै जाडो महिना, फ्रान्सको प्यारिस सहरमा, जहाँ दुईजना व्यक्तिहरू पार्टी गरिसके पछाडि ट्याक्सी कुरिरहेका हुन्छन्। निकै बेर कुर्दाखेरि पनि ट्याक्सी नआइसकेपछि उनीहरूको मनमा एउटा ख्याल आउँछ कि राइड सेयर अरू कुनै माध्यम हुन सक्छ भनेर। त्यति बेला एउटा ख्याल जन्मिन्छ उनीहरूको मनमा। त्यही ख्याल जन्मेकै कारण 2009मा गएर त्यो ख्याल एउटा यस्तो प्लेटफर्म, यस्तो राइड सेयर प्लेटफर्म बन्छ जुन 15 वर्ष पछाडि मल्टी बिलियन कम्पनी बन्न सफल हुन्छ र विश्वमा लगभग 70 भन्दा बढी देशमा त्यसले सर्भ गर्न सक्षम हुन्छ भने विश्वका 10,000 भन्दा बढी सिटीमा आफ्नो सेवा सुविधा प्रोभाइड गर्न सफल हुन्छ। आउनुहोस्, आज त्यही एउटा कम्पनीको बारेमा डिटेलमा बुझ्ने कोसिस गरौँ। आखिर कसरी 10-15 वर्षमै यस्तो मल्टिनेसनल कम्पनी बन्न सफल भयो र मल्टी बिलियन डलर्सको एउटा रेभिन्यू बनाउन सफल भयो यो कम्पनी, यसको सबै डिटेलमा बुझ्ने कोसिस गरौँ। संक्षिप्तमा म तपाईँलाई यसको हरेक कुराहरू ब्रेकडाउन गरेर भन्ने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, यो एकदमै इन्फर्मेटिभ हुनसक्छ। यो राइड सेयर प्लेटफर्मले यति धेरै इन्कम जेनेरेट गर्ने माध्यमहरू के के रहेछन् त, अबको पाटोमा हामी अब यो बुझ्न गइरहेका छौँ। नम्बर 1, राइड सेयर। यो भनेको के हो त? यो राइड सेयर भनेको उबरले उबर राइड अर्डर गर्ने व्यक्ति र उबर ड्राइभरलाई जोड्ने काम गर्छ, जसलाई हामी डिमान्ड र सप्लाईको रूपमा लिन सक्छौँ। फर इक्जाम्पल, तपाईँले उबर अर्डर गर्नुभयो, तपाईँ डिमान्डमा पर्नुभयो र ड्राइभिङ एप अन गरेर राखेको हुन्छ र उसले अर्डर प्राप्त गर्ने बित्तिकै हजुरको एड्रेसमा आएर उसले हजुरलाई पिक गर्छ र त्यो सप्लाई भयो। यसमा डिमान्ड र सप्लाईको कामलाई उबरले जोड्ने काम गर्दछ। यसै गरी नम्बर 2 मा रहेको छ फुड डेलिभरी, अर्थात् उबर it's. यदि तपाईँ युएसमा हुनुहुन्छ भने तपाईँलाई अभियसली पनि थाहा भइसक्यो उबर it's कति पपुलर छ युएसमा भनेर, होइन? अब यसको अर्थ थाहा पाइसकेपछि तपाईँलाई एउटा मनमा सवाल आउला, आखिर यसले कसरी काम गर्छ त? फर इक्जाम्पल, तपाईँले घरमा बसेर उबर it's एपमा रेस्टुरेन्टबाट खाना अर्डर गर्नुभयो र त्यस पछाडि त्यहाँ एउटा उबर डेलिभरी गर्नको लागि र त्यो खाना रेस्टुरेन्टबाट घरसम्म पुर्याउनको लागि डेलिभरी बोय हुन्छ, जसले उबर it's app चलाउँछ डेलिभरी गर्नको लागि। र यसले इन्कम जेनेरेट कसरी गर्छ त, यसले पैसा कसरी बनाउँछ त, अब यो भनेको यसले कसरी काम गर्छ त, त्यो पनि बुझौँ है त। रेस्टुरेन्ट र कस्टमरलाई जोड्ने काम त उबरले गर्यो यहाँनिर, भनेपछि रेस्टुरेन्टबाट 15 to 30% commission उबरले लिन्छ। अनि कस्टमरबाट के लिन्छ थाहा छ हजुरहरूलाई? कस्टमरबाट डेलिभरी फी लिन्छ। त्यो डेलिभरी फी उसले ड्राइभरलाई दिन्छ र रेस्टुरेन्टबाट पाएको कमिसन चाहिँ आफूले राख्छ। नम्बर 3 मा रहेको छ फ्रेट। यसलाई अर्को शब्दमा हामी उबर फ्रेट पनि भन्न सक्छौँ। र नम्बर 4 मा रहेको छ सब्सक्रिप्सन, अर्थात् उबर वान। तपाईँले प्रायः जसो उबर अर्डर गरिराख्नुपर्छ भने तपाईँको लागि उबर वान एकदमै फाइदाजनक हुन जान्छ, किनभने यो मन्थली सब्सक्रिप्सन बेसमा हुन्छ र त्यसमा एभ्री राइडमा तपाईँलाई डिस्काउन्ट दिइरहेको हुन्छ र यो सब्सक्रिप्सन त लाखौँ जनताले लिन्छ र त्यो सब्सक्रिप्सनबाट जस्तै अब नेटफ्लिक्स, अमेजन प्राइम त्यस्तैबाट उबरले एउटा इन्कम जेनेरेट गरिरहेको छ। र लास्टमा रहेको छ नम्बर 5 मा एडभर्टाइजिङ। अब उबरले एडभर्टाइजिङ कसरी गर्छ त? एडभर्टाइजिङमा के हुन्छ भने नजिकका लोकल रेस्टुरेन्टहरू, जस्तै अब तपाईँले उबर it's एपहरू युज गर्दाखेरि तपाईँले त्यहाँ बेला बेलामा त्यो पपअप भइरहेको देख्नुहुन्छ लोकल रेस्टुरेन्टहरू, जस्तै अब एउटा रेस्टुरेन्टमा buy one get one free त्यस्तो अफरहरू आइरहेको हुन्छ, त्यो चाहिँ एडभर्टाइजिङमा पर्छ, जसबाट लोकल रेस्टुरेन्टहरूले उबरलाई त्यो एड गर्नको लागि पैसा तिरेको हुन्छ, कमिसन। त्यो पनि एउटा उबरको इन्कम जेनेरेट हुने एकदम गतिलो सोर्स हो। यी त भए उबरले कमाउने विभिन्न माध्यमहरू। अब यति धेरै माध्यमबाट कमाइसके पछाडि त्यति धेरै ह्युज अमाउन्ट उबरले सबै आफ्नो गोजीमा त राख्दैन होला, विविध खर्चहरू पनि छन्। त्यो खर्चहरूको पाटो बुझ्नुभन्दा पहिले हामी उबरले कति इन्कम जेनेरेट गरेको थियो, मतलब उबरको रेभिन्यू कति थियो, इन्कम भन्दा पनि रेभिन्यूको कुरा गरौँ। यसमा रेभिन्यू कति जेनेरेट गरेको थियो त पर इयर? 2021 को उबरको रेभिन्यू डाटा हेर्नुहुन्छ भने $17.45 billion generate गरेको थियो रेभिन्यू है, त्यो नेट प्रफिट होइन, त्यसको रेभिन्यू त्यति भएको थियो 21मा। यसै गरी यदि तपाईँले 2022 को डाटा हेर्नुहुन्छ भने 2022मा चाहिँ चमत्कार नै भएको थियो। यसको ग्रोथ 82%ले बढेर 17.45 बिलियन्स डलरबाट 82%ले ग्रोथ भएर कति भयो होला? Any guess? 31.88 billions dollar भएको थियो। एभ्री इयर यसको डेटा, यसको डायग्राम एकदमै बढ्दो क्रममा छ। जस्तै अब 2023 को डाटा हेर्नुहुन्छ भने 37.28 billions dollar बढेर। यसै गरी 2024मा त्यसको आकलन कति गरिएको छ भने लगभग लगभग 42 बिलियन्स डलर हुन सक्ने त्यसको चाहिँ अन्दाज गरिएको छ। तर त्यसको डेटा चाहिँ पब्लिस भइसकेको छैन 24को, किनभने अब अहिले भर्खर 24को डिसेम्बर लास्ट भयो, आज 31st भयो होइन, यसको डेटा आउनलाई त केही महिना लाग्छ नै। अब मैले अघि बिचमा भने जस्तै अब हामी चर्चा गरौँ यसको खर्चका बाटोहरू के के छन् त।
यति धेरै रेभेन्यू जेनेरेट गर्ने एउटा कम्पनीको खर्चहरू के कति छन् त? अनि यसले नेट प्रोफिट कति बचाउँछ त आफ्नो पकेटमा आउट अफ एक्सपेन्सेस? नम्बर वानमा रहेको छ सबैभन्दा बढी खर्च हुने सेक्टर भनेको टेक्नोलोजी। अपग्रेड हुँदै गरेको टेक्नोलोजीले गर्दाखेरि हजारौँ ड्राइभरहरूको जागिर खोसिनेवाला छ। त्यो म पछि अर्को छुट्टै भिडियो बनाउँला। तर त्योभन्दा पहिले टेक्नोलोजिकल फन्डामेन्टल्समा के के कुरामा खर्च गर्दो रहेछ, जस्तै डेभलपर्सको लागि उबरले छुट्टै पे गर्नुपर्छ, IT इन्जिनियर्सहरूको लागि, अनि 24/7 कल सेन्टरमा बस्ने स्टाफ्स। यदि तपाईँ उबर ड्राइभर हो भने तपाईँले कल गर्नुहोस्, एनी टाइम 24 our तपाईँको कल उठ्छ, रेस्पोन्स हुन्छ, तिनीहरूले चाहिँ कुरा गर्छन् तपाईँसँग। त्यो सबैलाई चाहिँ उबरले स्यालेरी दिएर राखेको छ। नम्बर दुईमा रहेको छ प्रमोसन एन्ड मार्केटिङ। सोसल मिडियाका धेरै प्लेटफर्महरू जस्तै फेसबुक, इन्स्टाग्राम, इभन युट्युबमा तपाईँहरूले उबरको एडहरू देखिराख्नु भएको हुन्छ। जस्तै ड्राइभिङ एप, जस्तै राइड सेयरको एप एभ्री टाइम पपअप भइरहेको हुन्छ। एफएमहरूमा पनि एडहरू दिइरहेको हुन्छ उबरले। हजारौँ हजार एडहरू दिँदाखेरि मिलियन्स अफ डलर प्रमोसन र मार्केटिङमा खर्च हुन्छ। जस्तै फर इक्जाम्पल एउटा सानो बुटिकको कुरा गरौँ, जहाँ हाई क्वालिटी क्लोदिङका साथसाथै नेपाली ह्यान्डिक्राफ्टेड सामानहरू पनि सुपथ मूल्यमा उपलब्ध गराइएको छ। यो एमएस बुटिकमा एकचोटि सेवा गर्ने मौका अवश्य दिनुहोला। यो न्युयोर्कमा अवस्थित छ। अब बिजनेसकै कुरा गर्दाखेरि नेपाली बिजनेसको पनि प्रमोट गरिहालौँ भनेर एउटा मैले सानो कुरा राखिदिएको हो। म यसको डिटेल डिस्क्रिप्सनमा पनि राखिदिउँला, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एउटा सानो बुटिकको एडभर्टाइज गर्दाखेरि हजारौँ डलर खर्च हुन्छ भने एउटा मल्टी बिलियन कम्पनीको एडभर्टाइज प्रमोसन गर्दाखेरि र राइड सेयर कम्पिटिसन, जस्तै अब मार्केटमा फर इक्जाम्पल कम्पिटिसनको लागि लिफ्ट छ, त्यस्तो त्यस्तो कम्पिटिटरहरूसँग कम्पिट गर्नको लागि र आफू टपमा देखिनको लागि कति खर्च हुन्छ होला, you can imagine that. यसै गरी रहेको छ कम्प्लायन्स एन्ड लिगल कस्ट। अब कम्प्लायन्स एन्ड लिगल कस्टमा कसरी खर्च हुन्छ भने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै लन्डनमा अपरेटिङ लाइसेन्स रिन्यू गर्नको लागि 2.9 million pound sterling गभर्मेन्टलाई पे गरेको थियो। यस्ता यावत कुराहरू, जस्तै अब कसैले कम्प्लेन गर्ला, कसैलाई लिगल इस्यु आउला, कसैले सु गर्ला, होइन, यस्ता हजारौँ पाटोहरू हुन्छन्। त्यो कुरामा पनि धेरै नै ह्युज अमाउन्ट खर्च भइरहेको हुन्छ। अब यो सबै खर्चहरू कटौती गरेर यत्रो रेभेन्यू देखिने एउटा मल्टिबिलियन मल्टिनेसनल कम्पनीको नेट प्रोफिट, त्यो पनि सबैभन्दा धेरै प्रोफिट बचाउन सफल भएको थियो 2023मा। त्यति बेला मात्रै उबरले $1.88 billion आफ्नो पकेटमा राख्न सफल भएको थियो, सबै खर्चहरू घटाएर। अब यहाँनिर सबैभन्दा ठुलो सवाल के खडा हुन्छ भने उबर जस्तो प्लेटफर्मले एभ्री डे आफ्नो टेक्नोलोजीलाई अपग्रेड गरिरहेका छन् भनेपछि राइड सेयर ड्राइभरहरूको के हुन्छ त? म तपाईँलाई तुलनात्मक उदाहरण दिन चाहन्छु। जस्तै 2023मा अर्थात् लास्ट इयरमा डिसेम्बरदेखि जनवरी फर्स्टसम्म यति बिजी हुन्थ्यो, होइन, यति बिजी हुन्थ्यो उबर। जस्तै अब एभ्री ड्राइभर्सले, होइन, अब न्युयोर्कको कुरा गरौँ, अरू स्टेट त आइरहन्न, होइन, न्युयोर्कमा एउटा मिनिमम कमाउने ड्राइभरले पनि 600देखि 700 डलर्स पर डे कमाउँथ्यो डिसेम्बरको महिनामा। भनेपछि अहिले 200 कमाउनको लागि 8 घन्टा पनि अब अलि हम्मे हम्मे भइरहेको छ। अब भनौँ न, 8 घन्टामा पनि 200 कमाउन त्यति हम्मे हम्मे भइरहेको छ भनेपछि बिजनेस कहाँसम्म डाउन भएको होला? त्यही भएर अहिले अब यो प्लेटफर्ममा चाहिँ सबैभन्दा गाह्रो हुने भनेको चाहिँ राइड सेयर ड्राइभर्सहरूको लागि हो। त्यही भएर यसको लागि के के गर्नुपर्छ, कसरी बस्नुपर्छ, कस्तो कस्तो कदमहरू चाल्दा अब फ्युचरमा सजिलो हुन्छ, म यसको बारेमा छुट्टै भिडियो बनाउनु गइरहेको छु। Stay tuned guys. यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई एकदमै धन्यवाद। नमस्ते।